हेलो साथीहरू, welcome back to my YouTube channel. I hope तपाईहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै नै छु। म चाहिँ अहिले खोलामा चाहिँ खेतमा पानी बन्द गर्न जान लागेको छु, किनकि अहिले चाहिँ पानी धेरै परिरहेको अवस्था छ। त्यस कारणले गर्दा पानी चाहिँ मैले खेतमा नलाएर चाहिँ बाहिर लाउन लागेको हो। खेतमा चाहिँ पानी चाहिँ खेतमा चाहिँ खोलामा भल आएर चाहिँ खेतलाई चाहिँ असर गर्ने भएकाले मैले चाहिँ पानी बन्द गर्न लागिरहेको छु, गइरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ रोड भएको, रोडमा चाहिँ कामहरू भइरहेको छ। आज चाहिँ एकदमै पानी परिरहेको छ साथीहरू, त्यस कारणले गर्दा म चाहिँ खेतमा पनि पानी मारौँ कि भन्ने हिसाबले गइरहेको छु। एकदमै हिलो भइरहेको छ बाटोहरू। तपाईहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी जाली लगाइएको छ। बाटो चाहिँ धमाधम काम सुचारू भइरहेको छ। बाटोको चाहिँ हल्का कामहरू भइरहेको छ। यहाँ चाहिँ पानी परेर चाहिँ एकदम हिलो भएको छ। खोला चाहिँ ठुलो भल आइरहेको छ। खोलामा देख्न सक्नुहुन्छ यति चिप्लो छ कि बाटो, धेरै नै चिप्लो छ बाटो। म चाहिँ खेतमा पानी बन्द गर्नको लागि गइरहेको छु। सबैजनाले सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु, साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। ल साथीहरू, म चाहिँ हिँडिरहेको छु, गइरहेको छु खेततिर। खेतमा चाहिँ पानी बन्द गर्नको लागि देख्न सक्नुहुन्छ एकदमै बाटोको अवस्था चाहिँ यस्तो छ, गाह्रो छ हौ चिप्लो भएर चिप्लिएकोमा। देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, पानी परेर गाडी पनि चल्न गाह्रो छ यो रोडमा। बर्खा सिजनमा काम भइरहेको छ, त्यस कारणले गर्दा पनि पानी पर्छ। पानी परिसकेपछि बाटोमा चाहिँ हल्का असर पुर्याइहाल्छ। पानीले चाहिँ अब बगाउने भयो यिनीहरू माटोहरू भर्खरै खनेको। बाटो चाहिँ एकदम बन्दैछ भनौँ न अझै। यसरी गिट्टी चाहिँ रोडको छेउमा पनि राखिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। मोरङहरू ग्राभल गर्नको लागि होला सायद। हेलो साथीहरू, म चाहिँ पानी मार्नको लागि आइसकेँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पानी चाहिँ एकदम बढेको रहेछ। पानीको बहाव चाहिँ एकदम बढेर यो कुलोभन्दा पनि एक्स्ट्रा गइरहेको छ फेरा। खोला चाहिँ एकदमै ठुलो आइरहेको छ, भल ठुलो, धेरै ठुलो आइरहेको छ भल। त्यस कारणले गर्दा चाहिँ यहाँ धानलाई चाहिँ असर पुऱ्याउँछ। त्यही भएर चाहिँ मैले यो कुलोलाई चाहिँ यहाँबाट यो बाँधलाई चाहिँ मैले यसरी खोलेर चाहिँ तलतिर पानी फालिदिन्छु। यो पानीलाई चाहिँ मैले तलतिर फालिदिन्छु, किनकि यता धानलाई चाहिँ असर गर्छ। अहिले मैले चाहिँ पानी फाइनली फालिसकेँ साथीहरू, पानी चाहिँ यता लगाइसकेँ। यहाँ चाहिँ अहिले बन्द भयो, देख्न सक्नुहुन्छ। यसरी चाहिँ पुरै रातै रात कालै कालो भएर चाहिँ मजाले पानी चाहिँ धेरै ठुलो आइरहेको छ। खोला चाहिँ धेरै ठुलो भएको छ। तपाईँहरूलाई मैले खोला पनि देखाउँछु साथीहरू। खोला चाहिँ यही हो, खोला चाहिँ एकदम ठुलो भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ किनारा किनारामा पनि यसरी खोलाको बहाव चाहिँ एकदम ठुलो भएको छ साथीहरू। तपाईँहरूलाई यहाँ मैले देखाइरहेको छु, देख्न सक्नुहुन्छ खोला चाहिँ यसरी ठुलो आइरहेको छ। अझै यसको सतह चाहिँ बढ्दैछ अझै साथीहरू।
देख्न सक्नुहुन्छ पानी चाहिँ एकदम ठुलो आयो। यो भल चाहिँ भर्खरै आएको हो। यो खोलाको नाम चाहिँ पराजुले खोला हो। तपाईहरु देख्न सक्नुहुन्छ एकदम ठुलो चाहिँ पानी परेको कारणले गर्दा खोलामा चाहिँ भल ठुलो आएको छ। सतह चाहिँ अझै बढ्दैछ साथीहरू, पानीको सतह चाहिँ अझै बढ्दैछ। भर्खरै भल आएको हो। पानी चाहिँ एकदमै ठुलो आयो कारणले गर्दा भल आएको छ। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ठुलो आएको छ। ल साथीहरू देख्न सक्नुहुन्छ पराजुले खोलाको अवस्था हो। माथि घट्टोको मुहान चाहिँ फाल्थ्यो कि भन्ने लागिरहेको छ मलाई। एकदम ठुलो आएको छ साथीहरू, भल चाहिँ धेरै ठुलो आएको छ। माथिल्लो चाहिँ घट्टोको मुहान हो। घट्टोको मुहानमा पनि फालिदिएको छ क्या हो। अब घट्टोको मुहान पनि भत्काइदिन्छ होला यत्रो पानीले त। पुरै लेदो सहित आएको छ, ढुङ्गाहरू पनि लडाइरहेको छ। घट्टोको मुहानको अवस्था चाहिँ के छ तपाईँहरूलाई अहिले देखाउँछु मैले। देख्न सक्नुहुन्छ घट्टोको मुहान चाहिँ हल्का माथितिर छ। पानीको सतह चाहिँ अझै बढ्दैछ। देख्न सक्नुहुन्छ यो घट्टको कुलो भयो। मुहानको अवस्था के छ त तपाईँहरूलाई म देखाइ नै हाल्छु। घट्टको मुहान चाहिँ यही हो। घट्टको मुहान चाहिँ भत्काइसकेको छ साथीहरू, बिस्तार चाहिँ फाल्छ होला। पुरै लेदो घुसाएको छ। देख्न सक्नुहुन्छ घट्टको मुहान चाहिँ यही हो। पुरै लेदो लेदो आएको छ साथीहरू। घट्टको मुहान चाहिँ फाल्ला जस्तो छ, माथिबाट धेरै उर्लेर आएको छ खोला। यो चाहिँ पानीको सतह बढेर चाहिँ यहाँ पानी आएको, नत्र चाहिँ अब पानी सतह घट्ने भने चाहिँ कुलोको मुहान चाहिँ भत्काइसकेको हो। यो धानलाई चाहिँ असर गर्ने भएकाले गर्दा मैले चाहिँ कुलोको पानी चाहिँ बन्द गरिदिएको हो। यसरी यहाँ लेदो आएर यहाँ फेरि पुर्छ धानलाई।
त्यस कारणले गर्दा पनि मैले चाहिँ धानलाई पानी लाउनबाट चाहिँ वञ्चित गरिदिएको हो, पानी पाउनबाट। ल साथीहरू, खोला चाहिँ एकदमै ठुलो आएको छ। तपाईँहरू सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यो चाहिँ पराजुली खोला हो। पराजुली खोलामा चाहिँ आज चाहिँ पानी परेर एकदम ठुलो आएको छ खोला, देख्न सक्नुहुन्छ। त्यही हो साथीहरू, आजको भिडियोलाई यतातिर एन्डिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ खेतमा पानी पनि बन्द गरिसकेँ। म खास चाहिँ आएको मेन कारण चाहिँ, आउनुको मेन कारण चाहिँ खेतमा पानी बन्द गर्नको लागि हो। खेतमा चाहिँ जब पानी लागिसकेपछि चाहिँ यहाँ अब लेदोहरू आउँछ नि, लेदोले चाहिँ त्यो धानलाई चाहिँ पुरिदिने भएकाले चाहिँ मैले यो पानी बन्द गर्नको लागि चाहिँ म आएको हो। त्यसकारण चाहिँ आजको भिडियोलाई चाहिँ यतातिर इन्डिङ गर्न चाहन्छु। बर्सातको समय छ, पानी धेरै परेको हुनाले चाहिँ खोलामा पनि पानीको बहाव चाहिँ धेरै ठुलो छ, भल आएको छ। त्यही हो साथीहरू, आजको भिडियोलाई चाहिँ यतातिर इन्डिङ गर्न चाहन्छु। Thank you so much for watching my video. See you in the next video, guys. अब अर्को भिडियोको साथ भेटौँला भन्दै आजको भिडियोलाई चाहिँ यतातिर इन्डिङ गर्छु। हस् त, धन्यवाद साथी।